अर्को आउने बित्तिकै राम्रो हुन्छ भन्ने कुराको ग्यारेन्टी छ। मसँग धेरै कमरेडहरू हुनुहुन्छ, तपाईहरुले देख्नु भएको छ। यहाँ थुप्रै उपराष्ट्रपति भएको कमरेड पनि हुनुहुन्छ, उप प्रधानमन्त्री, मन्त्री, चाहिँ सभामुख, सबै त प्रचण्ड त भएको छैन नि। आफ्नो क्षमता अनुसार, पार्टीको निर्णय अनुसार त साथीहरू भइ त राख्नु भएको छ। अनि अहिले एउटा वर्गलाई, एउटा तबकालाई जो निरङ्कुश छ, जो तानाशाही चरित्रको छ, उसको लागि प्रचण्ड आँखाको कसिङ्गर भएको छ। तपाईँ पत्रकार साथीहरूले पनि यो कुरा नबुझेर कति त मात्रै बसेको भन्नुभयो भने प्रकारान्तरले तपाईँको नियतमाथि मेरो शङ्का छैन, तपाईँहरूले तानाशाहीलाई नै मद्दत गर्न खोजेको भन्ने हुन्छ। तपाईँहरूले यो कुरा किन नबुझेको? तपाईँ अर्को नेता देखाउनुहोस्, 71 वर्षको उमेरमा पनि देशव्यापी अभियान बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म लगातार खट्ने देखाउनुहोस् त। भने यो पक्षलाई तपाईँहरूले किन विचार गर्नुहुन्न, यसको महत्त्वलाई किन विचार गर्नुहुन्न भन्दा कहीँ न कहीँ कन्फ्युजन छ भन्ने कुरा हो। वंशवादको सिद्धान्त र लोकतन्त्रवादको सिद्धान्तलाई एकै ठाउँ घालमेल गरिदिनु अन्तत वंशवादलाई मद्दत गर्नुहुन्छ, जुन सामन्तवादसँग जोडिएको छ भन्ने सिद्धान्त पनि पक्कै तपाईँ पत्रकार साथीहरूले बुझ्नु भएकै होला। त्यसकारण यो तुलना हुने कुरा होइन। अन्तत कुरा के चाहिँ हो भने तपाईँ कुन विचारद्वारा निर्देशित हो भन्ने कुरा मुख्य हुन आउँछ। तपाईँ कुन राजनीतिक मान्यताद्वारा निर्देशित हो भन्ने कुरा मुख्य हुन आउँछ। तपाईँले 100 वर्षसम्म नेतृत्व गरे पनि गणतन्त्र, जनता, लोकतन्त्र सबैको निम्ति लडिराख्नु भएको छ भने तपाईँ बुढो भनेर तपाईँलाई अपमानित गर्नुपर्ने कारण रहँदैन। तपाईँ भर्खरको जवान हुनुहुन्छ, तर तपाईँ तानाशाहीको पक्षमा, निरङ्कुशताको पक्षमा, अस्ति चाहिँ चैत्र 15 गते जस्तो आगजनी र हत्याको पक्षमा हो भने तपाईँ भर्खरको ठिटो भए पनि काम छैन। किनभने यो अन्तत विचारको कुरा हो, सिद्धान्तको कुरा हो। तैपनि म तपाईँहरूलाई के भन्छु भने म फेरि बसिराखौँ भन्ने चाहना भएको अवस्था मेरो आज होइन। मैले थुप्रै उत्तराधिकारीहरू जन्माएको छु भन्ने मलाई गर्व छ। थुप्रै कमरेडहरू मसँग हुनुहुन्छ, सक्षम कमरेडहरू हुनुहुन्छ, 101 हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ। त्यसकारण उपयुक्त विधि प्रक्रिया मार्फत मैले फेरि आफू अलि भिन्न भूमिकामा जाने सोची पनि राखेको छु, भनी पनि राखेको छु। त्यहाँदेखि मेरो व्यक्तिगत चाहनाको कुरा होइन यो, देशको आवश्यकता र जनताको आवश्यकतासँग पनि यो रिलेटेड छ भनेर बुझ्न जरुरी छ। किन नेता बिनाको पार्टी, नेता बिनाको आन्दोलन, नेता बिनाको लोकतन्त्र दुनियाँमा कहीँ पनि देखिएको छैन। कुनै न कुनै रूपमा नेतृत्व जनताले पैदा गर्ने कुरा हो, नेताले आफूलाई पैदा गर्ने कुरा होइन। जनताले र आन्दोलनको बिचबाट नेता पैदा हुने कुरा हो। तपाईँले नेतालाई बढी गाली गर्नुभयो भने त्यसको अर्थ के हुन्छ भने तपाईँ निर्दलीयतातिर, तपाईँ निरङ्कुशतातिर, तपाईँ वंशवादलाई समर्थन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। तपाईँहरूको त्यो मनसाय नभए पनि अर्थ लाग्ने त्यही नै हो। तपाईँ फलानु नेताको यो गल्ती, फलानु नेताको यो गल्ती भन्न सक्नुहुन्छ, त्यो भन्नु पनि पर्छ। तर नेतातन्त्र भनेर राजनीतिक दल र नेतृत्व सम्पूर्णलाई बदनाम गर्ने कोसिस गर्नु लोकतन्त्र विरोधी चिन्तन हो भन्ने मलाई लाग्छ। पनि यहाँ आयो, सत्तामा हुँदा एउटा कुरा, त्यसपछि फेरि सत्ता प्राप्तिको निम्ति फेरि छिनाझप्टी, यही त हो तपाईँहरूको भने जस्तो गरी तपाईँहरूले सोध्नुभयो। योसँग पनि म बिल्कुल सहमत छैन, किनकि त्यो सत्य होइन। तपाईँले देख्नुभयो पछिल्लोचोटि 18 महिनामा सरकारको नेतृत्व गर्दा एउटा अभियान हामीले चलायौँ, भ्रष्टाचार विरोधी अभियान। भ्रष्टाचारका विरुद्ध प्रधानमन्त्रीको कुर्सीमा बसेर अभियान चलाउन सजिलो कुरा होइन। अहिलेको सन्दर्भमा, अहिलेको पृष्ठभूमिमा कति चुनौतीपूर्ण कुरा हो भन्ने कुरा सायद तपाईँले गहिरेर विचार गर्नुभयो भने बुझ्न सक्नुहुन्छ। आफू स्वच्छ नभइकन, आफू कुनै भ्रष्टाचारमा मुछिएको छैन भन्ने कुराको आत्मविश्वास नभइकन प्रधानमन्त्रीको कुर्सीमा बसेर राजनीतिक दलका नेताहरू जसमाथि भ्रष्टाचारको आरोप लगाएको छ उनलाई मुद्दामा ल्याउने, कानुनको दायरामा ल्याउने कुरा राज्यको जमिन व्यक्तिको नाममा बनाउने भूमाफियाहरूलाई त्यो जग्गा फिर्ता ल्याउने आँट गर्ने कुरा, तपाईको चाहिँ सामाजिक न्यायको क्षेत्रमा मिटर ब्याज पीडितहरूको पक्षमा ऐन बनाएर उनीहरूलाई न्याय दिलाउन अगाडि बढ्ने कुरा, सामाजिक सुरक्षा कोषमा आबद्ध अहिले 15 लाखभन्दा बढी विदेशमा भएका नेपालीहरू आबद्ध, मैले घोषणा गरेपछि आबद्ध भइरहेका छन्। यो कुरा र भ्रष्टाचारी बचाउन खोज्ने पार्टी र नेता उस्तै उस्तै हुन् भन्ने भाषा कैयौँ पत्रकार साथीहरूले बनाउन खोज्नु भएको छ। तपाईँहरू अलि सतर्क भइदिनु होला, मेरो अपिल छ तपाईँहरूलाई, उस्तै होइन। भ्रष्टाचारीलाई कारवाही गर्न, निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध लड्ने पार्टी र नेता र भ्रष्टाचारी बचाउन मरिमेट्ने उस्तै उस्तै हुन् भन्ने भाष्य पनि लोकतन्त्रका विरुद्ध छ, जनता र राष्ट्रका विरुद्ध छ। यो भाषा पनि सच्याउन जरुरी छ भनेर म जनताको घरमा के पाउनुभयो भनेर सोध्नुभयो एकजना साथीले। धेरै कुरा पाइसकेका छौँ हामीले। सबभन्दा बढी त के भने हामीले विगतमा जुन मुद्दा, जुन वर्ग, जुन समुदायको हितको निम्ति समर्पित भएर लडेका थियौँ, हामी उनीहरूकहाँ जान ढिलो गरेकोमा जनतामा निकै ठुलो पीडा रहेछ, चिन्ता रहेछ भन्ने हामीले सिक्यौँ। शहीद परिवार, बेपत्ता योद्धा परिवार हामीलाई भेट्दा जसरी उहाँहरूले संवेदना र भावुकता प्रदर्शन गर्नुभयो, हामीले त्यसबाट सिकिराखेका छौँ। हामीले अलिकति त बाटो बिराएकै थियौँ र हामी अहिले ठिक बाटोमा हिँडेका छौँ भन्ने आत्मविश्वास सिक्यौँ हामीले। जनताले हामीलाई जसरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि बाल बच्चासम्मले पनि अब हाम्रो भरोसा फेरि एकचोटि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर, प्रचण्डतिर छ भनेर भावुक भएर आउने हजारौँ हजारको सङ्ख्या हामीले जो देख्यौँ हुलाकी मार्ग वरिपरि, त्यसले हामीलाई थप जिम्मेवारी बोध भएको छ र सरकारमा चाहिँ 84 सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ। तपाईँहरूलाई लाग्छ सरकारमा जान हतारो गरे होला, बिल्कुल होइन। म तपाईँ भैरवाका पत्रकारहरू, रूपन्देहीका पत्रकार साथीहरूलाई भन्न चाहन्छु, बिल्कुल होइन। हामीलाई अब फेरि एकचोटि हामी त्यो त्रुटि गर्ने पक्षमा हामी छैनौँ। तपाईँहरूले देख्नुभयो, यो हामीले भन्नको लागि भनेको होइन। हामी सरकारमा, तपाईँहरूले भन्नुहुन्छ कुर्सी प्राप्तिको लागि जे पनि गर्ने होइन। यदि कुर्सी प्राप्त गर्नलाई जे पनि गर्ने भएको भए मेरो कुर्सी जानेवालै थिएन। म काङ्ग्रेस वा एमालेको समर्थन प्राप्त गरिराख्न सक्थेँ यदि मैले भ्रष्टाचार विरुद्ध चलाएको अभियानलाई छोडिदिएको भए, राज्यको जमिन कब्जा गर्ने भूमाफियाहरूलाई छोडिदिएको भए, या केही भ्रष्टाचारीहरूलाई संरक्षण गर्न अगाडि बढेको भए मेरो सरकार ढल्नेवालै थिएन। तपाईँहरू गहिरिएर हेरिदिनु होला। तपाईँहरू जस्तो युवा पत्रकारले कुरा नबुझिदिने हो भने त बडो दुर्भाग्यको कुरा हो यो त। त्यहाँ सरकार र कुर्सी होइन, हामीले एउटा सङ्कल्प गऱ्यौँ कि सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति एउटा नयाँ लडाइँ छेड्नुपर्छ, त्यो माओवादीले नै, माओवादी केन्द्रले नै छेड्नुपर्छ भनेर हामीले सरकारमा हुँदा लडाइँ छेड्यौँ। अहिले सरकार बाहिर हुँदा पनि हाम्रो त्यही लडाइँ जारी छ। त्यही प्लिज पत्रकार साथीहरू, तपाईँहरूले गहिरेर विचार गर्नुहोला। सबै उस्तै उस्तै हुन् भन्ने भाषाले तानाशाहीलाई मद्दत गर्छ, लोकतन्त्रलाई होइन। त्यसकारण हुलाकी मार्ग यो अभियानमा हामीले किसानका समस्या के रहेछन्, मलबिउका समस्या, सिँचाइका समस्या, उत्पादन उत्पादकत्व वृद्धिसँग सम्बन्धित समस्या, बजारीकरणका समस्या, शीत भण्डारको आवश्यकताका समस्या धेरै बुझ्ने मौका पायौँ हामीले। हामीले शहीद बेपत्ता परिवारहरूका पीडा नजिकबाट बुझ्ने मौका पायौँ र हामीले त्यसलाई लिपिबद्ध गर्दैछौँ। सबै मागपत्र ज्ञापनहरूलाई एकै ठाउँमा केन्द्रित गरेर राष्ट्रिय रूपमा हामी स्थापित पनि गर्दैछौँ। त्यसकारण हामी जिम्मेवारीका साथ यो राष्ट्रको पक्षमा, जनताको पक्षमा अगाडि बढाउँदै जाने कुरा छ।